दर्शकवृन्द नमस्कार। आज एउटा अत्यन्त मनछुने भिडियोका साथमा हामी उपस्थित भएका छौँ। तपाई स्वदेश तथा विदेशमा रहनुभएका सबै सहयोगी मन भएका व्यक्तिहरूलाई यो भिडियोलाई जति सक्दो धेरै सेयर गरेर धेरैजनासम्म पुर्याउनु भएको खण्डमा एकजना पीडित व्यक्तिले, एकजना जीवन र मृत्युको दोसाँधमा छटपटाइरहनु भएको व्यक्तिले उपचार पाउनुहुन्छ भन्ने आशा र तपाईहरूको सानो सानो सहयोग सङ्कलन मार्फत यी बिरामी जो दुवै मृगौला फेल भएर अहिले चाहिँ नियमित रूपमा डायलिसिस गर्दै जीवन र मृत्युसँग चाहिँ जुधिरहनु भएको छ बिक्रम राई, उहाँको स्वास्थ्य अवस्थालाई चाहिँ अब सुदृढ र बलियो बनाउनका लागि तपाई हामी सबैले आर्थिक सहयोग गर्नुपर्ने आवश्यकता भएको छ। यही भिडियोका साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईले देखिरहनु भएको यी बिरामीको नाम हो बिक्रम राई। इन्द्रेणी पोखरी 6 खोटाङमा जन्मिनुभएका बिक्रम हाल दुवै मृगौला फेल भएर नियमित डायलिसिस गराइराख्नु भएको छ। यो चाहिँ विगत 4 वर्षदेखिको घटनाक्रम हो। मृगौला फेल हुनु भनेको चाहिँ हामी आम नेपालीको लागि चाहिँ यो अत्यन्त कष्टकर, सँगसँगै चाहिँ आर्थिक हिसाबले पनि धेरै नै जटिल र यसको उपचारमा लाग्ने चाहिँ खर्च धान्नका लागि पनि अत्यन्त मुस्किलको अवस्था हो। दर्शकवृन्द, 4 वर्ष अगाडिदेखि उहाँले नियमित डायलिसिस गर्दै गर्दा चाहिँ उहाँको भएका सबै जायजेथा सम्पत्तिहरू त्यसैमा बेचेर सकिएको छ। अब चाहिँ उहाँलाई मृगौला प्रत्यारोपण गर्नुपर्ने भनेर चाहिँ त्यति बेला नै जब फेल भयो त्यो अवस्थामा नै भनिएको हो। अब आर्थिक अभावका कारण उहाँले मृगौला प्रत्यारोपण गर्न सकिराख्नु भएको छैन। उहाँकी श्रीमतीले उहाँलाई मृगौला दिनलाई तयार हुनुहुन्छ, तर अब मृगौला प्रत्यारोपणका लागि पनि र थप त्यसपछिका उपचारका लागि पनि 12-13 लाखभन्दा माथिको रकम आवश्यक पर्छ। अब यसका लागि चाहिँ उहाँ अर्थात् बिक्रम राई चाहिँ हात फैलाउँदै तपाईँको सामु आउनुभएको छ। तपाईँ सबै सहृदय मन भएका आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, स्वदेश तथा विदेशमा रहनुभएका सबै नेपाली मनहरूलाई चाहिँ हामी यो अपिल गर्न चाहन्छौँ कि तपाईँको सानो सानो सहयोगबाट चाहिँ उहाँको हामीले मृगौला प्रत्यारोपण गर्न सक्छौँ र उहाँलाई स्वस्थ बनाउन सक्छौँ। यो अनुरोध छ कि सबैले सानो सानो आफूले सक्दो जति सकिन्छ सहयोग गरौँ। तपाईँले चाहिँ उहाँलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। मोबाइल नम्बर ९८४६०४६४९९, ९८४६०४६४९९। यो नम्बरमा चाहिँ तपाईँले बिक्रम राईलाई फोन गरेर तपाईँले उहाँको हाल खबर बुझ्न सक्नुहुन्छ, सँगसँगै चाहिँ उहाँलाई सहयोग पनि गर्न सक्नुहुन्छ। सहयोगका लागि चाहिँ उहाँको खाता नम्बर ग्लोबल आइएमई ब्याङ्कको चाहिँ खाता नम्बर रहेको छ ६५०७०१०००२६२८। यो खाता नम्बर ग्लोबल आइएमई ब्याङ्कको हो। यो नम्बरमा चाहिँ तपाईँले आफूले सक्दो सहयोग चाहिँ रकम जम्मा गरिदिन सक्नुहुन्छ अथवा बिरामीलाई आफैले प्रत्यक्ष रूपमा भेटेर नै उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। यही क्रममा चाहिँ केही साथीहरूले चाहिँ उहाँलाई उपचारका लागि केही टेवा पुगोस् भन्ने उद्देश्यले चाहिँ आर्थिक सहायता पनि गर्नुभएको छ। हामी आजको भिडियोमा उहाँलाई गर्नुभएको आर्थिक सहायताको भिडियो सँगसँगै चाहिँ उहाँकी श्रीमतीले बिरामीको बारेमा बताउनुभएका केही कुराहरू यो भिडियोमा प्रस्तुत गर्न लागिराखेका छौँ। तपाईँ सबैलाई यो भिडियो जति सक्दो धेरै चाहिँ सेयर गरेर धेरैजनासम्म पुर्याउँदै बिक्रम राईलाई सहयोग गर्न हार्दिक अपिल गर्दछौँ। हामी पनि यो भिडियोबाट चाहिँ जति रकम युट्युब मार्फत आउँछ त्यो सबै रकममा केही रकम थप गरेर विक्रमका लागि चाहिँ सहयोग गर्ने हामीले पनि जमर्को गरेका छौँ। कमसेकम तपाईँले आर्थिक सहायता गर्न सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर अथवा पुरा हेरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ, किनभने तपाईँले जति सक्दो धेरै यो भिडियोलाई चाहिँ हेरिदिनु भएको खण्डमा चाहिँ यसबाट पनि पैसा आउँछ र यसबाट आएको पैसालाई चाहिँ हामी सम्पूर्ण रकम जति आउँछ त्यो सबै रकम चाहिँ विक्रमको लागि उहाँलाई सहयोग गर्छौँ। अझ त्यसमा केही रकम थप गरेर नै दिने जमर्को गरेका छौँ।
हुन्छ, नमस्कार। हामी लोक सांस्कृतिक महिला नौमती बाजा समूहबाट हाम्रो भाइ बिक्रम राई खोटाङ अवस्थित हुनुहुन्छ। उहाँ चाहिँ धेरै अहिले प्रत्यारोपण गर्नको निम्ति, मृगौला प्रत्यारोपण गर्नको निमित्त डायलिसिस गराइराख्नु भएको छ। यो चिराई हस्पिटलमा हामी आएका छौँ। अनि उहाँहरूको धेरै नाजुक अवस्था देखेर चाहिँ हाम्रो मन एकदमै भावुक बनेको छ अहिले यो घडी चाहिँ।
अनि विशेष गरेर यो बच्चालाई देखेर पनि हामी एकदमै भावुक बनेका छौँ। अनि उहाँको भनौँ न चाँडोभन्दा चाँडो स्वास्थ्य लाभको कामना गर्दै हामी त त्यतिकै आएका हौँ। हामी भेटघाट गर्नको निम्ति हामीले यो चाहिँ प्रोसेस हामीले चालिरहेका छौँ। हामीले उहाँको निम्ति केही रकम सङ्कलन गर्नको निम्ति हामीले चाहिँ हाम्रो बाजा बजाएर यो अभियान सुरु गर्न लागेका छौँ। हामीले सायद भोलि पर्सिबाट हामी सुरु गर्छौँ त्यसको निमित्त। अनि अहिले चाहिँ हामीले उहाँलाई चिया खर्च अथवा ट्याक्सी भाडाको निम्ति मात्रै सहयोग होस् भन्नको लागि चाहिँ हामीले संस्थागत हामीले 3000, यो 3000 चाहिँ हामी उहाँलाई दिन चाहन्छौँ, ट्याक्सी भाडा अथवा चिया खर्चको निम्ति मात्रै। अनि अब हामी आफ्नो आफ्नो थ्रुबाट हामीले अलिकति हामी पनि त्यति ऊ त छैनौँ होइन। अनि म चाहिँ 1005 रुपियाँ चाहिँ यो बाबुको निम्ति 1005 10 रुपियाँ चाहिँ मैले दिएको छु।
10 रुपियाँ दिएर
यो चाहिँ अब मिडियामा देखाउने कुरा त होइन, यो हाम्रो मनबाट गरिने कुरा हो। त्यही पनि अब अहिले चाहिँ अब गरेको कारणले अब खिचियो, त्यसको निम्ति क्षमा माग्छु।
हस् त, नमस्कार। लोक सांस्कृतिक महिला नौमती बाजा समूहको तर्फबाट हाम्रो यो मिडिया भाइलाई पनि नमस्कार है, हाम्रो गोविन्द दाईलाई पनि नमस्कार। के भन्न चाहन्छु भने जुन हाम्रो यो विक्रम भाइको चाहिँ नि यो मृगौला प्रत्यारोपणको लागि चाहिँ नि हाम्रो यो संस्थाले चाहिँ नि एकदम अगाडि बढेर चाहिँ नि उहाँको चाहिँ नि स्वास्थ्य लाभको लागि चाहिँ नि हामीहरूले चाहिँ नि कार्यक्रम चलाएर चाहिँ नि अलिकति यसो सम्पूर्ण देश विदेशमा बस्ने दाजुभाइदेखि लिएर हाम्रो यहाँ काठमाडौँवासी जति छन् तरकारीको लागि भए पनि कटौती गरेर चाहिँ नि उहाँ विक्रम भाइको लागि चाहिँ नि उपचार गर्नु भनेर चाहिँ नि हामीले उहाँको लागि चाहिँ मेरो आफ्नो संस्थागतबाट त हामीले सहयोग अलिकति गऱ्यौँ र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मेरो नाम पुनम भूषाल हो, म बाबुको लागि चाहिँ 1005 हस्तान्तरण गर्दैछु।
नमस्कार, म कृष्ण छेत्री। अब भनिसकेँ। अब हाम्रो व्यक्तिगत तर्फबाट चाहिँ सबैजना साथीहरूले भनिसक्नुभयो, व्यक्तिगत तर्फबाट सहयोग गरेका छौँ।
नमस्ते, मेरो नाम चाहिँ यशोदा राई। मेरो स्थायी घर चाहिँ खोटाङ जिल्ला हो। अहिले बसोबास चाहिँ पोखरा। अहिले हाल चाहिँ म यहाँ गङ्गालाल छु, गङ्गालालमा बसेको छु। र हाम्रो चाहिँ मेरो श्रीमानको चाहिँ 2-3 वर्ष भयो, 4 वर्ष भयो यो बिरामी देखेको चाहिँ। र योभन्दा अगाडि चाहिँ मेडिसनहरू खाइराख्नु भएको थियो, तर यो मेडिसनले चाहिँ नभएर अहिले चाहिँ डायलिसिसहरू गरिरहेको छौँ र फेर्ने प्रोसेसमा हो। र हाम्रो अपरेसनको डेट पनि अलिकति छिटै नै दिनुभएको छ र अपरेसन गर्दाखेरि चाहिँ हामीलाई अलिकति रकमहरू अलिकति धेरै चाहिने भयो र हामीसँग चाहिँ रकमहरू चाहिँ अलिकति नपुग्ने भयो भन्नाले नि खर्च अलिक कम भयो। हामीलाई डोनेसनको चाहिँ अलिकति अभाव जरुरी भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ सम्पूर्ण सबै दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ हात फैलाउँदैछु। हजुरहरूले सबैले सक्दो सहयोग गरिदिनु होला। हाम्रो अपरेसन पनि अलिकति छिटै हुने भएकोले हामीले चाहिँ हाम्रो चाहिँ यो लिगली मिटिङहरू पनि हाम्रो सबै सकिसक्यो।
अपरेसन कहिले हुँदै हो, के भनेको छ?
अनि हाम्रो अब धेरै लागे 1 महिना जति लाग्छ अपरेसन हुनको लागि।
अनि डोनर चाहिँ तपाईँ आफै दिँदै हुनुहुन्छ?
हजुर, मैले आफै हो म डोनर, अनि मेरो श्रीमानको लागि मैले नै डोनर गर्दै गरेको। र हामीलाई चाहिँ पैसाको चाहिँ एकदमै अभाव छ यो बेला। अपरेसनको लागि 8-10 लाख रेडी गर भन्नुभएको छ डक्टरहरूले, उहाँहरूको सल्लाह सुझाव अनुसार। र हामीसँग चाहिँ त्यति पैसा चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ सम्पूर्ण सबै देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सबैलाई चाहिँ मैले दुई हात जोडेर केही सहयोगको अपिल गरेको छु।
अब जस्तो घर परिवारको होइन, अनि परिवारमा अरू को को हुनुहुन्छ, उहाँहरूको चाहिँ के भनाइ छ खासमा?
उहाँहरूले त के भन्ने, अब दाजुभाइहरू नि हुनुहुन्छ हुनलाई, बुवा मम्मी नै हुनुहुन्छ। अब सबैजनाको आफ्नो आफ्नै समस्याहरू हुन्छ। अब सधैँभरि दाजुभाइहरूलाई मात्रै गुहारेर पनि नपुग्दो रहेछ, उहाँहरूको पनि फ्यामिली पाल्न पर्यो, घर परिवार हेर्न पर्ने हुन्छ। बुवा मम्मीहरूको पनि हाम्रो खासै आउने बाटो कहीँ पनि छैन, बुवा मम्मीहरू पनि गाउँमै बस्नुहुन्छ र आउने बाटोहरू नभएको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ कहीँ पनि छैन आउने बाटो। हाम्रो अब कमाउने भनेको मेरो श्रीमान नै हुनुहुन्थ्यो। अब उहाँहरूलाई नै यस्तो बिरामी रोग लागिसकेपछि चाहिँ हाम्रो चाहिँ कमाउने मान्छे चाहिँ कोही पनि भएन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ सहयोगहरूको चाहिँ धेरै अपिल गरेको छु सबैजनासँग।
अनि घरमा चाहिँ तपाईँको चाहिँ को को हुनुहुन्छ? बाबु एकजना?
हजुर, मेरो एउटा मात्रै छोरा हो। अब उसको पनि पढाइ चाहिँ अब 1 वर्ष भइसक्यो लस भएको, बाबाकै कारणले गर्दा भनौँ है, त्यो बिरामीको कारणले गर्दाखेरि 1 वर्ष भयो नपढेको पनि। अब पढाइ पनि छैन, उसको पढाइ पनि बिग्रियो। दुःख धेरै हुन्छ यो बिरामी लागिसकेपछि। हुन त मलाई मात्रै होइन होला दुःख, सबै बिरामी लाग्नेहरूलाई दुःख त उति नै हुन्छ, तर आफूलाई लाग्दाखेरि मलाई मात्रै हो जस्तो चाहिँ हुँदो रहेछ। अहिले त 4-5 वर्षसम्म यसरी बस्दाखेरि धेरै नै गाह्रो हुन्छ। अब आफै
अहिले चाहिँ नियमित डायलिसिस गराइराख्नु परेको छ। अहिले यतिखेर पनि यहाँ हामी यहाँ चिरायु हस्पिटलमा तल डायलिसिस गर्दै गर्दा यहाँ माथि छतमा बसेर कुराकानी गर्दैछौँ।
हजुर हजुर,
हप्तामा कतिपटक गर्नुपर्छ डायलिसिस?
हाम्रो हप्तामा 2 चोटि गरिराखेको छौँ। अस्ति एकचोटि डक्टरले चाहिँ भन्नुभएको थियो 3 चोटि गर्नुपर्छ डायलिसिस भनिराख्नु भएको थियो, तर अलिकति राम्रै भयो भन्नुभयो र उहाँहरूले चाहिँ 2 चोटि नै गरिराख्नु भएको छ। अब पहिले पहिले त हामीले पैसा तिरेर गरिरहेको हजुर,
अब 4 वर्षदेखि चाहिँ नियमित रूपमा चाहिँ औषधिसँगै डायलिसिस गर्न थाल्नु भएको चाहिँ कति भयो?
हामी डायलिसिस गरेको हाम्रो अहिले 2 वर्ष भयो।
2 वर्ष भयो। अब प्रत्येक डायलिसिसमा चाहिँ 4-5 हजार चाहिँ कम्तीमा खर्च आउँछ।
हजुर हजुर, लाग्छ।
यो खर्चको म्यानेज चाहिँ कसरी गर्दै आउनु भएको छ तपाईँहरूले?
यो खर्चको म्यानेजहरू चाहिँ
अब काम गर्ने मान्छे नै बिरामी भएर हस्पिटलमा हुनुहुन्छ होइन?
यो खर्चहरू त हामीले त त्यही अब यता माग्ने उता माग्ने होइन, अब कहिले दाजुभाइहरूले यसो अलिअलि हेरिदिनुहुन्छ। अब दाजुभाइहरूले पनि सधैँ हेर्नु पनि अब उहाँहरूको पनि फ्यामिली पाल्नुपर्ने हुन्छ, उहाँहरूले पनि फ्यामिली पाल्नुपर्छ। त्यही भएर अहिले चाहिँ कति कति अब कसै कसैले यसो अलिअलि पठाइदिनुहुन्छ, अनि दाइहरूले यसो अलिअलि हेर्नुहुन्छ कहिले कसो, नत्र भने त अब छैन। अब त्यतिकै यसो अलिअलि कहिले कसो कहिले कसो पैसा चाहिइ नै राख्छ। अब कहिले कसलाई माग्यो कसलाई कहिले माग्यो, त्यही गरेर हामीले चाहिँ अहिलेसम्म चाहिँ चलाइराखेको छौँ।
अब मृगौला प्रत्यारोपणको लागि चाहिँ जति सक्दो चाँडो भनेको 1 महिनाभित्रमा नै चाहिँ हुँदैछ होइन?
हजुर,
यहाँ कुन हस्पिटलमा गर्दै हुनुहुन्छ?
हामीले त्रिभुवन टिचिङ हस्पिटलमा हो। उहाँ हामीले कोर्सेस गरेको हाम्रो ठ्याक्कै 1 वर्ष भयो। अहिले 1 वर्षसम्म पनि हुन सकेको छैन। त्यही कारणले चाहिँ खर्चहरू पनि धेरै लाग्ने भयो। अब पैसाले चाहिँ अलिकति नपुगेर सबैसँग चाहिँ मैले हात फैलाएँ। अनि उहाँ हाम्रो कृष्ण दिदीले पनि, मैले सुरुमा कृष्ण दिदीसँग पनि कुरा राखेँ, उहाँले चाहिँ हाम्रो नौमती हाम्रो बाजा छ, म त्यहाँ संस्थामा पनि कुरा राख्छु भन्नुभयो दिदीले। अनि उहाँहरूले पनि अहिले गरिराख्नु भएको छ। खर्च त अब धेरै नै हुन्छ नि। अब अहिलेसम्म अब खर्च गरेको भनेको हाम्रो भएको साधनहरू थियो, हामीले त सबै सबै बेचिसक्यो। हामीसँग भएको ब्याङ्कमा भएको डिपोजिट भएको पैसाहरू थियो, त्यो पनि अहिलेसम्म सकिसक्यो। खर्चहरू पुऱ्याउनु पनि गाह्रो। हाम्रो बिरामी लागेको 4-5 वर्ष भयो। यो बिरामी देखिएको 4 वर्षको भित्रमा हाम्रो केही नभए पनि हाम्रो 30-40 लाख हाम्रो पैसा सकिसक्यो, क्रस भइसक्यो। अब काम गर्नु त अब मेरो गर्ने भनेको एउटा मेरो श्रीमानले गर्नुहुन्थ्यो। अब म पनि काम गर्न त सक्दिनँ, सक्ने नसक्ने होइन, म काम गर्न सक्छु, तर सानो छ छोरा, अब छोरालाई पनि हेर्न पऱ्यो, अनि श्रीमानलाई पनि त बेला बेलामा गाह्रो हुन्छ। अनि हस्पिटल लिएर जानुपर्छ, आफै जानुपर्छ। अनि उता यता पनि डायलिसिसमा पनि म आफै आउँछु, अनि उता टिचिङ हस्पिटलतिर नि चेक गर्न जाँदाखेरि चाहिँ मैले लिएर जानुपर्ने हुन्छ नि त। अनि त्यो भएर मैले नि काम चाहिँ गर्न नसक्ने होइन, मैले काम गर्न सक्छु, तर त्यो मेसो मिल्दैन कि अलिकति, किनभने त अब धेरै भइसक्यो नि त दुःख गरेको नि। अनि एकजनाको कमाइले अलिकति पैसा पेल्नै गाह्रो भयो कि हामीलाई, धेरै नै दुःख हुन्छ। अब हाम्रो त 3-4 वर्षदेखि त धेरै नै पैसा सकिसक्यो, डिपोजिट भएको पैसाहरू पनि सकियो। अनि अहिले त केही पनि छैन, अब बेच्ने कुरा नि केही छैन। भएको भए त अब त्यही भए नि हामीले बेचेर गरिन्थ्यो होला होइन। अब पैसै छैन, बेच्ने कुरा पनि केही नै छैन। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भयो। अब 3-4 वर्षदेखि हामीले डायलिसिस मात्रै गरेर पनि कति धान्ने भनेर हामीले चाहिँ अनि फेर्ने प्रोसेसमा लागेको छौँ। अनि फेर्ने पनि पैसै भएन हामीसँग। अनि त्यो गर्दाखेरि चाहिँ अनि सबैसँग चाहिँ अनि सहयोगको अपिल एकचोटि राख्छु। अब सबैले नै राख्नुहुन्छ, उहाँहरूलाई आउँदाखेरि मलाई पनि त केही हेल्प आउला अलिकति होइन, त्यो सोचेर चाहिँ मैले चाहिँ दिन्छु गर्छु भनेर चाहिँ भनेको। अनि पैसा चाहिँ अहिले चाहिँ एकदमै कमजोर छ। भोलि अब चेक गर्नु जानुपर्ने, फेरि भोलि पनि पैसा छैन हामीसँग। अनि खाजा खान पऱ्यो, यता गर्न पऱ्यो, गाडी भाडा तिर्न पऱ्यो। त्यो गर्दाखेरि पनि हामीसँग अहिले चाहिँ भएको पैसा भनेको एक रुपियाँ पनि छैन ब्याङ्कमा, सबै खाली नै छ।
अब जस्तो देश विदेशमा यतिखेर चाहिँ यो भिडियोलाई हेर्दै बस्नुभएका सबै सहयोगी मन भएका व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब मेरो श्रीमान बिरामी हुनुहुन्छ, किडनीको बिरामी, दुवै मृगौला फेल भएको छ। उहाँलाई अलिकति केही सक्दो सहयोग गरिदिनु होला, केही हेल्प गरिदिनु होला। हजुरहरू जति सक्नुहुन्छ त्यति नै, यति दिनु उति दिनु पनि म भन्दिनँ। उहाँहरूले जति सक्नुहुन्छ 5 रुपियाँ 10 रुपियाँ होइन 1 रुपियाँ कति सक्नुहुन्छ सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। पीडा त भइहाल्छ नि, आफ्नो घरमा फ्यामिली बिरामी भइसकेपछि त नर्मली मान्छेहरूलाई पीडा त भइहाल्छ, त्यो पनि सानोतिनो रोग होइन होइन, अहिले त नर्मली हुन्छ। तर पनि हामी जस्तो गरिबहरूको लागि चाहिँ कोही पनि हुँदैनन् के यो रोगको लागि। ठुलाबडाहरूको लागि हो भने जे पनि गर्छन् उनीहरूले, हाम्रो लागि भने चाहिँ हामीले जहाँ गएर जे बोले पनि हाम्रो चाहिँ कुरा पनि काहीँ नसुन्दो रहेछ। अनि अलिकति पैसा नभएपछि कसैले पनि हेर्दैन कि, दर दाजुभाइ होस् या साथीभाइहरू सबै कन्ट्याक्ट बिन हुने होइन, कसैलाई ऋण माग्यो भने पनि नपत्याउने त्यस्तोहरू हुँदो रहेछ। यो कुरा चाहिँ मैले अहिले आएर चाहिँ थाहा पाएँ धेरै कुराहरू होइन।
जसलाई पर्यो त्यसैले भोग्नुपर्छ भनेर त्यही भएर त भनिएको होला नि है।
हजुर हजुर, त्यही होला। अब सधैँभरि हामीलाई मात्रै मलाई मात्रै त नपर्ला नि त, उनीहरूलाई पनि पर्नु त पर्थ्यो होला, तर सोच्दैन। अब दाजुभाइहरूले पनि खासै नगर्ने, अब दाजुभाइहरूले त गर्थे पनि होला, अब उनीहरूको नि फ्यामिली पाल्न पर्यो, हामी बिरामी मान्छेलाई कसैले पनि हेर्दैनन्।
के भन्न चाहनुहुन्छ त अरू?
अरू त के भन्नु,
बच्चाको नि भविष्य बिग्रियो। अब यता अब
उसको त अब 1 वर्ष भइसक्यो पढाइ लस भएको पनि। हस्पिटल जाँदा आउँदा मैले बाबु पनि सँगै लाने हो, घरमा हेर्ने मान्छे छैन, एक्लै छोड्नु पनि त सकिँदैन, सानो छ अनि खाना पकाएर खुवाउनु पऱ्यो, यता गर्न पऱ्यो उता गर्न पऱ्यो, जहाँ जाँदै पनि सँगै नै लिएर हिँड्छु। बिरामीलाई पनि सँगै हो, छोरालाई पनि सँगै लिएर हिँड्छु। यता जाऊ पनि आफै गर्नुपर्छ, उता गर्दा पनि आफै गर्नुपर्छ। अहिले बाबु पनि मसँगै हिँड्छ, एउटा बिरामी एकातिर, त्यही माथि बिरामीको पनि कहिले के हुन्छ, कहिले इमर्जेन्सीमा भर्ना गर्नुपर्छ, कहिले के गर्नुपर्छ। इमर्जेन्सीमा भर्ना गरेको पनि पैसै लाग्यो, यता गरे पनि पैसा, उता गर्दा पनि पैसा लाग्छ। भर्ना गरेको पनि इमर्जेन्सीमा भर्ना गर्नु पऱ्यो भने थोरै पैसाले हुँदैन, 20-25 हजार लाग्छ।
के भन्नुहुन्छ अन्तमा?
सबैजनालाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। सबै दाजुभाइहरू दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई,
अलि ठुलो स्वरमा भन्नु न।
सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो श्रीमानलाई बचाइदिनु होला। मैले नै डोनर गर्न लागेको छु र आफूलाई बाध्यता परेपछि हामीले हरेक चिजहरू खेप्नु पर्ने हुँदो रहेछ। त्यही भएर सबैजनाले चाहिँ सहयोग गरिदिनु होला। उहाँलाई चाहिँ धेरै वर्ष अझै पनि बाँचेको हेर्न मन छ। उहाँको बिरामीलाई चाहिँ सन्चो गरिदिनु होला। हजुरहरूको सानो सहयोगले गर्दाखेरि मेरो श्रीमानको चाहिँ ज्यान बच्छ भने हजुरहरूले सबैजनाले चाहिँ थोरै थोरै जति सक्नुहुन्छ हजुरहरूले सक्दो सहयोग गरेर हेल्प गरिदिनु होला भन्न चाहन्छु।
नमस्कार, म गोविन्द प्रसाद देवकोटा, गोविन्द गुरु। खोटाङका बिक्रम राई आफू चाहिँ बिरामी अवस्थामा एउटा बेडको शैयामा मृत्यु र चाहिँ मरण र मृत्युको चाहिँ दोसाँधमा रहनुभएको अवस्थामा हुनुहुँदो रहेछ र उहाँको श्रीमती, त्यो सानो बच्चा र चाहिँ पारिवारिक लाई पनि पीडा भएको अवस्था र उहाँको उपचार गर्दै जाँदाखेरि लाग्ने लागतहरू खर्च गर्दै जाँदा निख्रिएको अवस्था भएको नाताले उहाँको श्रीमतीको रोदन, उहाँको अवस्था, उहाँको बच्चाको अवस्थालाई मध्यनजर गर्दै स्वदेशमा बस्ने, विदेशमा बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवामा म सहयोगको अपेक्षा राख्न चाहन्छु र हामीले पनि सकेको सहयोग गर्न हामी पनि अग्रसर छौँ र उहाँलाई उहाँको श्रीमतीले नै श्रीमान बचाउनको लागि मृगौला दिन खोज्नु भएको छ। तर त्यो मृगौला प्रत्यारोपणको लागि पनि उहाँलाई कमसेकम 10-12 लाखको आवश्यकता परेको हुनाले समस्त आत्मा साक्षी राखी मन वचन कर्मले सेवा गर्ने आमा बुवा दाजुभाइ सो देशमा बसे पनि विदेशमा बसे पनि हजुरहरूले चाहिँ सहयोग गरिदिनु भन्नुको लागि म यो मिडिया मार्फत हजुरहरूलाई 10 औँला जोडी म बिन्ती टक्राउँछु। र एउटा जीवन चाहिँ बचाउनु भनेको हामीले धर्मशास्त्रमा 7 सप्ताह लाए सरह हुन्छ र हामीले पनि त्यस्ता सहयोगको चाहिँ ढोकाहरू खोल्यौँ भने हामीलाई पनि भगवानको पनि साथ मिल्छ, आत्माको पनि साथ मिल्छ र जुनसुकै ठाउँमा पनि ढोका खोल्छ भन्ने कुरा म यो मिडिया मार्फत दिन चाहन्छु। र उहाँको परिवारको मलमपट्टि भने लाउनु भनेको एउटा चाहिँ हामीले एउटा सार्थक काम गरेको जनिन्छ भन्न यो मिडिया मार्फत भन्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, म कृष्ण छेत्री। आज बिक्रम राईको हामीले बचाउ अभियान लिएर उपस्थित भएका छौँ लोक संस्कृति महिला नौमती बाजा समूहबाट। र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यति भन्छु कि पशुपतिनाथको प्रार्थना गरेर कसैले पनि दुखी बनेर भिडियो बनाउन नपरोस् र रोग लागेछ अरे भनेर सुन्न नि नपरोस्। सबैलाई सुस्वास्थ्यको कामना गर्दछु। र यस 4 वर्ष यतादेखि भाइ बिरामी पर्नुभएको छ र धेरै आफूले बिरामी पर्दै आफ्नो दुःखका भारीहरू पनि बोक्दै आउनुभएको थियो। जान परिवार राम्रैसँग पाल्नुभएको थियो र आजसम्म र अहिले बिस्ताराकै बास हुनुभएको 3 वर्ष भइसक्यो। 1 वर्षसम्म त उहाँले धेरै सङ्घर्ष गर्नुभएको हो। व्यथा आफैले खर्च गरेर कसैलाई नदेखाइकन राख्नुभएको थियो र अहिले अन्तिममा केही पनि नलागेर भाइ अहिले बाहिर आउनु पर्यो बजार। यसरी दिदीबहिनी दाजुभाइसित सहयोग माग्न पर्ने अवस्था आइपुग्यो। यस्तो कसैलाई पनि नहोस् भन्न चाहन्छु। र हामीले पनि भाइलाई यसरी नै अब यो डायलिसिस गराइराख्नु भएको छ। उहाँको उसको यो मृगौला त श्रीमतीले नै दिन्छु भन्नुभएको छ, तर पनि धेरै रकम चाहिँदो रहेछ। 8-10 लाखकै रकम भनेको सानो रकम होइन, हामी जस्तो निम्न वर्गको मान्छेलाई धेरै नै हो। तर पनि त्यसको लागि यही डायलिसिस गरेर एउटा दबाई किन्न पनि उहाँको आर्थिक छैन। आफै कमाउने मान्छे नै बेडमा पर्नुभएको छ र एउटा श्रीमतीले केही गर्थ्यो, ऊ पनि उहाँकै सेवाको लागि उहाँकै स्याहार सुसारको लागि बस्न परेको छ घरमा बाँधिएर। अनि त्यसपछि कसले गर्ने, एउटा सानो बाबु छ, त्यही बाबु पनि पढ्न पाएको छैन। अहिले 3-4 कक्षामा पढ्ने बच्चा घरमै बसिरहेको छ। जसरी बिरामी बाबा सुतेर बसेको छ त्यसरी नै छोरा सुतेको छ। यो देख्दाखेरि साह्रै नै मन भावुक भएर आउँछ, साह्रै नै दुःख लागेर आउँछ। र सबैले एक एक रुपियाँ गरेर सबैले सहयोग गरिदिनु भयो भने अवश्य नै विक्रमले अर्को जन्म पार गर्नुहुन्छ, जन्म लिनुहुन्छ कि भन्ने आशा गर्न चाहन्छु। र हामी लोक संस्कृति महिला नौमती बाजाले पनि यही अभियान चलाएका छौँ। भाइको लागि केही हुन्छ कि, थपथाप केही गर्न सकिन्छ कि भनेर चलाएका छौँ र हामीले केही पनि सकेका छैनौँ। अहिले त्यति धेरै हाम्रो अब सिजन पनि गइसक्यो, त्यही भएर हामीले वातावरण पाइसकेको छैन। मिलाउँदैछौँ र मिलाउँदैछौँ भन्दा पनि बिमारीले रोगले त पर्खिँदैन हामीलाई, तर पनि एकदम गाह्रो भइरहेको छ। र दाजुभाइले बिन्ती सुन्नुहोला, धेरै बोलेर पनि हुने केही पनि होइन, हामीले बोलेर भाषण गरेर पनि हुने केही पनि होइन। सबैले एक एक पैसा एउटा खाजाबाट एउटा तरकारीबाट उस कटाएर भाइलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। 10 औँला बिन्ती गरेर भाइको जीवनमा हामीले अवश्य नै एउटा केही न केही भाइका धेरै सपनाहरू थिए, त्यो त पुरा गर्न सकिएन, तर पनि भाइलाई यति मृगौला प्रत्यारोपणबाट भाइलाई सफल पार्न सकौँ भन्ने आश गर्दछु। हस्त, नमस्कार।